डाक्टर साहब, हजुरलाई आज फेरि म मेरो युट्युब च्यानल डाक्टर साथीमा हार्दिक स्वागत गर्दछु। डाक्टर साहबलाई आज यस युट्युब च्यानल डाक्टर साथीमा चाहिँ मैले यो विश्वभरि नै मृत्युको प्रमुख कारण हार्ट एट्याक सम्बन्धी जानकारी लिन डाक्टर साहबलाई बोलाएको छु। डाक्टर साहब, यो हार्ट एट्याक भनेको के हो?
नमस्कार। मलाई हजुरले आफ्नो कार्यक्रममा आफ्नो कुराहरू जनचेतनाको रूपमा एउटा भन्ने एउटा मौका दिनुभएकोमा हजुरलाई धेरै धन्यवाद भन्न चाहन्छु। हार्ट एट्याक भनेको सामान्य भाषामा भन्नुपर्दाखेरि हाम्रो मुटु, हाम्रो मुख्य काम भनेको पम्प गर्ने हो। शरीरमा हरेक अङ्गलाई यसले रगत सप्लाई गर्छ। त्यस्तै मुटु आफ्नैलाई पनि एउटा रक्त नलीहरूले रगत सप्लाई गरिरहेको हुन्छ यसलाई आफ्नो काम गर्नको लागि। र मुटुको त्यो रक्तनलीमा अचानक ब्लक भयो अथवा त्यहाँ रगत सञ्चालन बन्द भयो भने त्यसले गर्दाखेरि मुटुको केही भाग चाहिँ अब मा असर पर्छ हैन, तर त्यसैलाई नै हामी हार्ट एट्याक भनिन्छ।
ए, मुटुको रक्तनलीमा यसलाई कुनै बाधा अवरोध भएर त्यसको केही भाग असर गरेको अवस्थालाई हार्ट एट्याक भनिन्छ डाक्टर साहब?
हजुर।
ए, अनि यो हार्ट एट्याक भनेर भनिन्छ, तर यो हार्ट एट्याक चाहिँ चिन्ने कसरी, यसका मुख्यतः लक्षणहरू चाहिँ के के हुन्छन् त डाक्टर साहब?
हजुर, हार्ट एट्याक हुँदाखेरि हाम्रो देब्रेपट्टिको मुटुमा असह्य पीडा हुन्छ, असह्य दुखाइ हुन्छ र त्यसले गर्दाखेरि साथसाथै हाम्रो पसिना आउने र सास फेर्न गाह्रो हुने र कतिपय अवस्थामा चक्कर लाएर लड्ने त्यस्तो पनि त्यसको लक्षणहरू हुन्छ। र कहिलेकाहीँ साथसाथै यो दुखाइ चाहिँ हाम्रो देब्रेपट्टि हातमा अथवा घाँटीतिर पनि यो दुखाइ सर्ने हुन्छ। यसको लक्षण चाहिँ यसको यस्तो हुन्छ।
ए, भनेपछि यसका मुख्य लक्षण भनेको छाती भारी हुनु, अलिकति कडा रूपमा दुख्नु र त्यो दुखाइ चाहिँ कहिले कहिले देब्रे हाततिर र यता घाँटीसम्म पनि सर्न सक्छ। अनि सबैजना बिरामीहरूले यस्तै लक्षण लिएर आउनुहुन्छ कि के छ डाक्टर साहब यसमा?
हजुरले राम्रो प्रश्न सोध्नुभयो। सबै बिरामीमा एउटै लक्षण चाहिँ हुँदैन। कसै कसैमा चाहिँ जस्तै अब हाम्रो अलिक वृद्ध उमेर बढी भएको मान्छेहरूमा अथवा केटी मान्छेहरूमा यसको लक्षण भनेको चाहिँ दुखाइभन्दा पनि अरू लक्षणहरू हुनसक्छ, जस्तै उल्टी हुने अथवा चक्कर लाएर बेहोस हुने अथवा पसिनाहरू बढी आउने, सास फेर्न गाह्रो हुने, यो सबै लक्षणहरू चाहिँ दुखाइ बाहेकको अरू लक्षण लिएर पनि उहाँहरू देखा पर्न सक्छ, आउन सक्नुहुन्छ अस्पतालमा।
ए, भनेपछि सबैजनालाई दुखाइ हुनैपर्छ भन्ने छैन?
हजुर।
एके, अनि यो हार्ट एट्याकका लक्षण त हामीले बुझिहाल्यौँ, यो हुने कारण चाहिँ के, अनि यो अहिले जस्तै अब के कारणले हुने गर्छ त यो हामी व्यक्तिहरूलाई?
हार्ट एट्याकको मुख्य कारणहरू भने जस्तै अब यो आजकल हाम्रो यो बजारीकरण, यो सहरीकरण बढ्नुको कारणले हाम्रो चाहिँ जस्तै यो खानपिनहरूमा परिवर्तन भएको छ। हाम्रो जस्तै बाहिरी खानेकुराहरूमा यो नुनको मात्रा हुन्छ, त्यसले गर्दाखेरि चाहिँ यो हाम्रो प्रेसरहरू बढाउने, यो प्रेसर यसको मुख्य यसको कारण हो। र अरू भनेको जस्तै यो केटा मान्छेमा केटी मान्छेको तुलनामा केटा मान्छेमा बढी हुन्छ र उमेर बढ्दै गएपछि यसको असर अझ बढी उनीहरूमा हार्ट एट्याकको लक्षणहरू देखा पर्छ। र जस्तै अब शरीर बढी हाम्रो मोटोपनाले पनि हाम्रो हार्ट एट्याकको रिस्क बढाउँछ। अरू भनेको रगतमा चिल्लोको मात्रा बढ्दाखेरि र जस्तै हामी आजकल हाम्रो यो व्यायामहरू हाम्रो जस्तै अब एकदम हाम्रो आजकल जीवनशैली एकदम सेडेन्टरी हाम्रो लाइफस्टाइल जुन भन्छौँ हामी, एकदम बसेर एक्सर्साइज केही व्यायामै नगर्ने, बसेर काम गर्ने होइन, यो यसले पनि यो हाम्रो व्यायामको मात्रा कम भएर यसले पनि हाम्रो हार्ट एट्याकको रिस्क बढाउँछ। र तनाव, र अहिले आजकल यो जुन हामी जो वर्क स्ट्रेस धेरै लिन्छौँ, तनाव हुन्छ, यसले पनि हाम्रो हार्ट एट्याकको रिस्क बढाइरहेको हुन्छ।
ए, भनेपछि अलिकति यो वृद्धालाई अनि केटा मान्छेलाई, त्यसपछि सुगर, प्रेसर, कोलेस्ट्रोल, एक्सर्साइज नगर्नेहरूलाई धेरै मात्रामा देखिन्छ।
हजुर।
अनि यदि कुनै व्यक्ति चाहिँ अब यसरी इमर्जेन्सीमा आउनुभयो छाती भारी भएर भने यो हार्ट एट्याक हो कि होइन भनेर कसरी छुट्याउने र यो हार्ट एट्याकको डायग्नोसिस चाहिँ कसरी गरिन्छ डाक्टर साहब?
अब जुन मैले अघि भने त्यो जुन लक्षण, जुन एउटा यसको टिपिकल एउटा लक्षण हुन्छ, देब्रेपट्टिको छाती असह्य दुखाइ हुने र घाँटीमा हाततिर सर्ने भएर यदि आउनुभयो भने हामी पहिलो मुटुको इसिजी जाँच गर्छौँ र खुनको हामी यो ट्रोपोनिन I भन्ने हुन्छ, ट्रोपोनिन भन्ने जाँच पनि गर्छौँ र मुटुको इकोकार्डियोग्राफी, मुटुको त्यो भिडियो एक्सरे पनि हामी गरेर हेर्छौँ। त्यसले हामी यसको रोगको चाहिँ पत्ता लगाउन हामी मद्दत गर्छ, पत्ता लगाउँछौँ यसरी नै।
इसिजी अनि रगतको जाँचहरूबाट इकोकार्डियोग्राफी जस्ता टेस्टबाट यो पत्ता लाग्छन्।
हजुर।
ए, अब हार्ट एट्याक नै भनेर कन्फर्म भयो भने चाहिँ यसको उपचार चाहिँ कसरी गर्नुहुन्छ त?
अब हार्ट एट्याक यदि हामीले कन्फर्म गरियो भने हामी मुख्यतः यसको चाहिँ रगत पातलो गराउने औषधिहरू हुन्छ, त्यो सुरुवात गर्छौँ हार्ट एट्याकको। अनि अरू भनेको कोलेस्ट्रोलको औषधि त्यो सुरुवात गर्छौँ। र यदि 12 घन्टाभित्र आउनु भएको छ भने एउटा रगत पातलो गराउने औषधि हुन्छ, हामी सामान्यतः होइन स्ट्रेप्टोकाइनेज अथवा अल्टिप्लेज यिनीहरू हामी प्रयोग गर्छौँ त्यो ब्लक खुलाउनको लागि। र यदि हाम्रोमा अब जस्तै अब त्यो एन्जियोग्राफी भन्ने जाँच हुन्छ, उपचार पद्धति एन्जियोग्राफी, एन्जियोप्लास्टी, यदि त्यो हामीमा यदि त्यो एभाइलेबल छ अथवा यदि हामीमा त्यो उपचार पद्धति छ भने हामी अझ बेटर त्योतिर नै हामी लाग्छौँ।
ए, भनेपछि एन्जियोग्राफी र एन्जियोप्लास्टी भयो भने चाहिँ अझै त्यसबाट अझै हामीले उपचार गर्न सजिलो हुन्छ डाक्टर साहब?
हजुर।
ओके। अनि यो हार्ट एट्याक भइसकेपछि सबै व्यक्तिलाई एन्जियोप्लास्टी गर्नै पर्छ त?
हार्ट एट्याक हुने बित्तिकै सबैलाई एन्जियोप्लास्टी गर्नैपर्छ भन्ने छैन। अब मुख्यतः यदि उनीहरू त्यो बिरामीको जसको मुटुको नसा ब्लक भएको छ उनीहरूको चाहिँ हामीले एन्जियोप्लास्टी गर्नुपर्छ। सबैको गर्नुपर्छ एन्जियोप्लास्टी नै भन्ने चाहिँ छैन त्यस्तो।
अनि मैले यस्तो सुनेको यो एन्जियोप्लास्टी एन्जियोग्राफीहरू गर्दाखेरि नेपाल सरकारको केही सहुलियत पनि छ अरे, के छ डाक्टर साहब?
हजुर, हजुरले एकदम राम्रो प्रश्न सोध्नुभयो। एन्जियोग्राफी एन्जियोप्लास्टी गर्दाखेरि नेपाल सरकारले हाम्रो सहुलियत दिनुभएको छ, प्रदान गर्नुभएको छ। त्यस्तो बिरामीले चाहिँ विपन्न नागरिकबाट 1 लाख बराबरको चाहिँ यो उपचारको लागि चाहिँ उहाँहरूले छुट पाउनुहुन्छ।
ए, 1 लाखसम्मको सहुलियत चाहिँ नेपाल सरकारले नै दिएको छ।
हजुर।
ओके। अनि यो हार्ट एट्याक भइसकेपछि सरदरमा हजुरहरूले अब यो कोशी प्रदेश अन्तर्गत बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा हुनुहुन्छ तपाईँ, लामो समयदेखि अब यो हार्ट एट्याक भएको बिरामीहरूलाई उपचार गर्दै हुनुहुन्छ।
हजुर। हजुर।
सरदर यो अस्पताल बसाइमा कति दिन जतिको अस्पताल बसाइ हुन्छ डाक्टर साहब?
सरदर बिरामीको यदि अवस्था राम्रै छ, धेरै समस्याहरू कम्प्लिकेसनहरू समस्याहरू अरू थपिएन भने सरदर 3-4 दिन 5 दिन जति नै उहाँहरूको सामान्यतः बसाइ हुन्छ।
अनि धेरै जस्तो बिरामीहरू यसमा सुधार हुनुहुन्छ कि यसमा मृत्युदरहरू के छ? तपाईँहरूको केही यसमा डाटाहरू केही छ यसमा?
अब सामान्यतः यदि 12 घन्टाभित्र आउनु भएको छ र धेरै असर परिसकेको छैन भने धेरैजसो बिरामी राम्रै भएर नै जानुहुन्छ। तर यदि ठुलो त्यसको असर परिसकेको छ, जस्तै अब प्रेसर लो हुने, प्रेसरै हराइसकेको अथवा अचेत भएर लडेको अथवा यावत अरू कम्प्लिकेसनहरू बढी भएको बिरामीहरूमा चाहिँ अलिकति नराम्रो असरहरू देखिने अथवा त्यसको नराम्रो कम्प्लिकेसनहरू आउने चाहिँ अथवा मृत्युदर त्यस्तो बिरामीहरू चाहिँ अलिक बढी बढ्छ। नत्र सामान्यतः बिरामीहरूमा चाहिँ राम्रै भएर जानुहुन्छ।
ए, धेरै जस्तो बिरामी यदि समयमा आउनु भएको छ भने सुधार हुन्छ।
हजुर।
अनि बिरामीहरूलाई जब डिस्चार्ज गर्नुहुन्छ उहाँहरूले के के कुरामा चाहिँ विचार गर्नुपर्छ त?
डिस्चार्ज गर्दाखेरि हामीले मुख्यतः यो हाम्रो जस्तै खानपिन रहनसहन चाहिँ परिवर्तन गर्नुपर्छ। खानामा नुनको मात्राहरू कम खानुपर्छ, यो चिल्लोको मात्राहरू खानामा कम गर्नुपऱ्यो र अरू भनेको यो व्यायाम मुख्यतः हो। हाम्रोमा सोचाइ के हुन्छ, अब मुटुको बिरामी भनेपछि आराम गर्नुपर्छ भन्ने सोचाइ हुन्छ, त्यो सही होइन।
सके जति व्यायाम जति गर्नुहुन्छ त्यति नै फाइदा हुन्छ र स्ट्रेस, धेरै स्ट्रेस नलिने, धेरै तनावहरू नलिने, मानसिक तनावहरू र अरू भनेको मोटोपना, वेट पनि आफ्नो घटाउनु पर्यो। वेट जति घटाउनुहुन्छ अनि प्रेसर सुगरहरू जति कन्ट्रोल गर्नुहुन्छ, जति हाम्रो लिमिटमा आउँछ त्यति नै फाइदाजनक हुन्छ। हार्ट एट्याकको रिस्कबाट फेरि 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 दोहोऱ्याएर हुने रिस्कबाट हामी बच्न सकिन्छ। र मुख्य कुरो भनेको हामीले यो औषधि चाहिँ नियमित हामीले सेवन गर्नुपर्छ। औषधिहरू हामीले अब जस्तै अब एन्जियोग्राफी एन्जियोप्लास्टी भयो भने अब मेरो अपरेसन भयो, अब त ठिक भयो, अब खानु हुँदैन भन्ने त्यस्तो होइन। हामीले मुटु रोगीले हार्ट एट्याक एकचोटि भइसकेपछि दीर्घ रूपमै लामो समय औषधि खानुपर्छ र सल्लाह अनुसार यो बिचमा आएर जचाउने होइन, खुनको जाँचहरू गर्ने, मुटुको जाँच गर्ने यावत गराउनुपर्छ हामीले।
ए अनि डाक्टर साहबले अब यो हाम्रो युट्युब च्यानल डाक्टर साथी हेरिराख्नुभएका धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ हार्ट एट्याकबाट जोगिनको लागि डाक्टर साहबको केही टिप्सहरू, केही सुझावहरू छ कि?
अब मुख्यतः अहिले हाम्रो जीवनशैली परिवर्तन भएको छ अहिले धेरै, त्यही भएर मुख्यतः हामीले आफ्नो खानपिनमा असाध्यै कन्ट्रोल गर्नुपऱ्यो। नुन कम खाने, चिल्लो कम खाने, व्यायाम गर्ने, आफूहरू धेरै स्ट्रेस तनाव नलिने, वेट घटाउने, यिनीहरू कुरा यावत कुराहरू गऱ्यौँ भने हामीले हार्ट एट्याकबाट बच्न सकिन्छ। र यदि हामीलाई शङ्का लाग्यो कि यो देब्रेपट्टिको मुटु असह्य भएर दुख्ने त्यस्तो शङ्का लाग्यो भने तुरुन्त हामीले चाहिँ अस्पतालमा हामीले सम्पर्क गर्नुपर्छ, जचाउनुपर्छ। र जति छिटो हामी अस्पताल जचाउन जान्छौँ त्यति नै यसको राम्रो हुने सम्भावना चान्स चाहिँ राम्रो हुन्छ। त्यही भएर हामी नर्मलिकन जति छिटो उति अस्पताल आएर उपचार गर्नुपर्छ शङ्का लागेको खण्डमा।
हस् त डाक्टर साहब, आजको यस अन्तर्वार्ताबाट मैले पनि हार्ट एट्याक सम्बन्धी केही जानकारीहरू पाएँ। डाक्टर साहबलाई कार्यक्रममा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद डाक्टर साहब। नमस्ते डाक्टर साहब, धन्यवाद।
नमस्कार। मलाई पनि आफ्ना एक दुईवटा कुराहरू राख्न दिनुभएकोमा होइन, जनचेतनाको लागि होइन कुराहरू आफ्नो यो राख्न दिनुभएकोमा अथवा हजुरलाई म धेरै धन्यवाद भन्न चाहन्छु।